किसान माध्यमिक बिद्यालय राजापुर नगरपालिका 5 खल्लाजयपुरले एक कार्यक्रमको आयोजना गर्दै बुधबार बिद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूलाई बधाई तथा प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न गरेको छ। विद्यालयका प्रेम बहादुर विक सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथि पिटिए अध्यक्ष बीना वैद्य कुस्मैया रहनुभएको थियो। कार्यक्रममा नवनिर्वाचित पदाधिकारीहरू बिद्यालय व्यवस्थापन समितिका अध्यक्ष हेलुराम चौधरी, पदेन सदस्य वडा नम्बर 5 का अध्यक्ष रमेश चौधरी, सदस्य बालकृष्ण थारू, प्रेमलाल चौधरी, सीतारानी चौधरी, शारदा कुमारी चौधरी, शिक्षक प्रतिनिधि जुगराम चौधरीलाई प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रममा बोल्दै राजापुर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष रमेश चौधरी दैतले शिक्षकहरूको सरुवा हुने निर्णय अहिले नभएको बताउँदै विद्यालयले गर्दै आइरहेको काम तथा क्रियाकलापहरूमा शिक्षक शिक्षिकाहरू लगायत सबैको सक्रिय सहभागिता हुनुपर्ने बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हेलुराम चौधरीले पुरानो विद्यालय व्यवस्थापन समिति अधुरो कामहरू पूरा गर्ने र थप नयाँ कामहरू गरेर वडा नम्बर 5 कै उत्कृष्ट विद्यालय बनाउने प्रतिबद्धता गर्दै विद्यालयलाई विकासको गतितर्फ लैजान सबैको साथ र सहयोगको आवश्यकता रहेको बताउनुभयो। विद्यालयका प्रेम बहादुर विकले विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि सबैको जिम्मेवारी आवश्यकता रहेको बताउँदै सहकार्य, समुन्नत, सहमति र समझदारी गरेर सामूहिक स्वार्थका लागि हामी सबै लाग्नुपर्ने बताउनु भएको थियो।
जो नवा निर्वाचित हुइलक अध्यक्ष सर लगायत सदस्यहरूले बढ़िया से काम करती, स्कूल के बारे में सब चीज जानकारी लेके आगे बढ़ी कना आशा लेहल बाटू। और जोन हमरे जोन विगत में गैलक बढ़िया करल नहीं बढ़िया करल वहाँ के बढ़िया करती और बाकी के नंगे बढ़िया करती और फिर से बढ़िया करती जही कना मैं आशा लेहल बाटू। ना तो मोर के कार्यकाल के ढेर दिन तो नहीं हूँ, मैं अब निर्वाचित ना हो कि नहीं ना हो, आगे जैला हो कि ना हो, मैं नहीं गेले से अपने बढ़िया से काम करी बढ़िया से ऊंचा गिरी कना आशा लेहल बाटू। ओका अगाडि विद्यार्थी के हेरचाह फिर बढ़िया से करही, जन सर करके जोन आप गति बाटी उ गति से और बढ़िया गति बना दी, विद्यार्थी के हेरचाह करके एकदम शुभ चिंतन बन के आगे जही कना आशा लेले बाटू। और ढेर तो मैं कहनी चाहूँ मोरा कोई भनाई।
हाम्रो काममा कतिको जिम्मेवारी छ, स्कुलप्रतिको हाम्रो जिम्मेवारी के हो, त्यो किसिमको बोध गराउने कार्यक्रम हो भन्ने मलाई लाग्छ। त्यस कारणले त्यो कार्यक्रममा बोध गराउनको लागि जुन किसिमको कार्यक्रम आयोजना गरिएको छ त्यो कार्यक्रम निकै महत्त्वपूर्ण छ र पक्कै पनि जो जो यो समितिमा आउनु भएको छ र जो शिक्षा प्रेमी अथवा शिक्षासँग नजिक भएर काम गरिराख्नु भएको छ ती र उहाँहरूको लागि एउटा मार्गदर्शन अथवा जिम्मेवारी बोधसहित कर्तव्यतिर डोर्याउनेछ भन्ने आशा गरेको छु मैले। र अवश्य पनि किसान मावि अबको दिनमा केही चाहिँ अरू विद्यालयको तुलनामा के राम्रो गर्दै गइराखेको आभास महसुस मैले गरिरहेको छु, जुन विविध क्रियाकलापले स्पष्ट हुँदै पनि गएको देखिएको छ। र जसरी यो विद्यालयको प्रसर लागिराख्नु भएको छ त्यही हिसाबले सम्पूर्ण सरहरूलाई पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि उहाँहरूको हरेक क्रियाकलापमा विद्यालयले आयोजना गरेका हरेक गतिविधि हरेक क्रियाकलापमा सक्रियताका साथ तपाईँहरू लाग्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। म विविध क्रियाकलापहरू यहाँ आयोजना गरिएका क्रियाकलापमा भाग लिँदै गर्दाखेरि विभिन्न सरहरूको गतिविधि पनि हामीले अवश्य पनि वाच गरिराखेका हुन्छौँ र म भन्न चाहन्छु उहाँहरूलाई फेरि पनि तपाईँहरू सबै पनि कुनै पनि क्रियाकलाप विद्यालयले आयोजना गरेका हरेक क्रियाकलापमा सक्रिय सहभागिता होस्, त्यही अनुरोध गर्न चाहन्छु। किनभने मैले त्यति चाहिँ सक्रिय भएको अलि महसुस गरेको छैन, सरहरूसँग म्याडमहरूसँग। त्यस कारणले उहाँहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु, कुनै कन्ट्राडिक्सन छ, कुनै अब्जेक्सन छ भने हेड सरलाई भन्नुहोला, समितिमा भन्नुहोला। त्यस कारणले त्यस्ता कुनै गतिविधि अब गर्न कसैलाई छुट हुने छैन। कुनै अब्जेक्सन तपाईँहरूको छ भने समितिमा राख्नुहोस्, मलाई भन्नुहोस्, हेड सरलाई भन्नुहोस्, त्यहाँ समाधान गरिनेछ, हरेक समस्याको समाधान गरिनेछ, स्कुलसँग सम्बन्धित तपाईँहरूसँग सम्बन्धित हरेक विषयमा छलफल गरिनेछ। त्यस कारणले र ती बाहेक विद्यालयसँग सम्बन्धित कुनै पनि क्रियाकलापमा असम्बन्धित क्रियाकलाप गरियो भने अलि चाहिँ समस्या पर्न सक्छ। त्यस कारणले तपाईँहरूलाई विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु, त्यस्ता गतिविधिहरू नहोस्। किनभने फेरि पनि हिजो मात्रै पनि सायद केही ई हाजिरको कुरा पनि आएको छ, त्यसले पनि अवश्य पनि विद्यालयमा केही अनुशासित अथवा केही नियमन गर्नेछ त्यसले आफै पनि। त्यसका विषयहरूमा पनि तपाईँहरूले ख्याल गर्नुहोला। अब क्यामेरा लागिसकेको छ, तपाईँहरू एकदम सचेत हुनुहुन्छ, आफ्नो कार्यक्रम त अगाडि बढाइराख्नु भएको छ होइन, र अझ पनि थप जिम्मेवार हुन म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, थुप्रै हाम्रै शिक्षक साथीहरू पनि, शिक्षासँग सम्बन्धित व्यक्तित्वहरू पनि मलाई फोन गरिराख्नु भएको छ, के भनेपछि शिक्षकको पनि सरुवा हुँदैछ कि भन्ने किसिमको हल्ला चाहिँ एक किसिमको छ। र त्यो चाहिँ सामाजिक विकास समितिको संयोजकको हैसियतले म भन्न चाहन्छु, अहिले चाहिँ शिक्षकहरूको कुनै सरुवा, शिक्षकको विषयमा कुनै निर्णय गरिएको छैन र अहिले तत्काल त्यस्तो कुनै निर्णय हुने छैन। यद्यपि शिक्षा कार्यविधि बनाउने जिम्मा पनि मेरो भएको नाताले र त्यो शिक्षा कार्यविधि चाहिँ बनाउने क्रममै छौँ हामी। अब शिक्षा समिति पनि गठन भएको छैन, शिक्षा समिति गठन पनि हुनेछ, बिस्तारै हुनेछ। र शिक्षक सरहरूमा चाहिँ एउटा डर हो कि एउटा जिज्ञासा चाहिँ थुप्रै हाम्रै सरहरूबाट नआए तापनि अन्य विविध ठाउँको सरहरूले चाहिँ त्यो जिज्ञासा राख्नु भएको छ। त्यस कारणले म यो कुरा यहाँ राख्न चाहन्छु। त्यस्तो हाम्रो अब शिक्षक सङ्गठनको हाम्रो अध्यक्ष दिनेश दहितजी पनि यहीँ हुनुभएको कारणले गर्दाखेरि उहाँलाई पनि सायद केही कुरा लाग्न सकेको हुनसक्छ, केही शिक्षक सरहरू पनि उहाँलाई केही जिज्ञासा राख्नुभएको हुनसक्छ। त्यस कारणले अहिले शिक्षकको विषयमा कुनै निर्णय हुने छैन भन्ने कुरा म राख्न चाहन्छु। र फेरि पनि तपाईँहरू सक्रियताका साथ लाग्नुहोला। मेरो एउटै रिक्वेस्ट त्यही छ, अब स्कुललाई कसरी अगाडि बढाउने, 5 वर्षको कार्यकालमा केही न केही गर्न सकिन्छ कि विद्यालयमा पनि पहिलेदेखि गर्दै आएको कारणले गर्दाखेरि किसान माविसँग म पहिलेदेखि निकट भएको कारणले पनि केही किसान माविसँग विशेषतै एउटा किसिमको लगाव त छ नै। त्यस कारणले तपाईँहरूलाई पनि केही कुरा म बढी पनि बोल्न सक्ने हैसियत राख्दछु भन्ने लाग्छ मलाई पनि। त्यस।
आगामी दिनमा योजना के छन् र कसरी विद्यालयलाई अगाडि बढाउन सकिन्छ भनेर आफ्नो प्रतिबद्धता सहितको प्रतिबद्धता मन्तव्य राखिदिनु हुन म यसै विद्यालयका नवनिर्वाचित विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री भेलुराम चौधरीज्यूलाई आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। पूर्व कार्यक्रम सञ्चालक तथा सभापति। श्रावण 17 गतेको दिन आम भेला गराई एउटा विद्यालय व्यवस्थापन समितिको सदस्यमा छनौट गरी त्यही छनौट समितिबाट 2079 साल श्रावण 25 गतेबाट फेरि छनौट गरी मलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउनुहुने सम्पूर्ण अभिभावकजीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरूलाई नमन पनि गर्न चाहन्छु। र सरस्वती रूपमा हामी बुँदागत रूपमा थोरै बनाएका छौँ। यो विद्यालय व्यवस्थापन समितिले चाहिँ विद्यालयलाई कसरी आगामी दिनमा लग्ने, कसरी ह्यान्डल गर्ने भन्ने कुरा बुँदागत रूपमा थोरै बनाएका छौँ। त्यसकारणले त्यो सरस्वती रूपमा भन्नुभन्दा पनि हामी आफ्नो कार्य गर्नुभन्दा पहिले हामी नयाँ छौँ, तर त्योभन्दा पहिले हाम्रो पुरानो विद्यालय व्यवस्थापन समितिको जुन कामकाज, जुन राम्रो कामकाज, राम्रो पक्ष बाँकी छ, पहिला म तिनलाई आत्मसात गर्दै त्यो निवर्तमान अध्यक्षको सपनालाई पूरा गर्दै आफ्नो जुन नयाँ मिसन भिजनका साथ लागि परेका छौँ। हाम्रो टिम पनि नयाँ टिम, त्यसकारणले नयाँ र पुराना सोच अथवा योजनाहरूलाई कार्यान्वयन गर्दै यो विद्यालयलाई एउटा निस्वार्थ रूपमा सेवाको भावना राखी नयाँ टिम पनि खडा भइसकेको छ। त्यसकारण यहाँलाई निसंकोच रूपमा, निस्वार्थ रूपमा हामी गर्नेछौँ र यहाँलाई ढुक्क बस्न म अनुरोध पनि गर्न चाहन्छु र सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। किनकि यो विद्यालय व्यवस्थापन समितिले मात्र गर्न सक्ने कुनै पनि काम होइन, कुनै व्यक्तिले पनि गर्न सक्दैन, एक्लै कुनै कसैले पनि गर्न सक्दैन। त्यसकारण यहाँ यस विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक र विद्यार्थी यी सबैको सहकार्य उति नै छ। जसरी यहाँ हामी अहिले आम भेला गरेर एउटा सानो कार्यक्रममा बसिरहँदा अथवा कार्यक्रमको बीचमा बोलिरहँदा तपाईँ हामी सबैलाई एउटा एक खालको ऊर्जा, हौसला त छ नै, त्यो हौसला पनि नयाँ निर्वाचित विद्यालय व्यवस्थापन समितिलाई छ र यो हौसलालाई टुट्न नदिन हुनको लागि मैले यस विद्यालयमा अध्ययनरत सम्पूर्ण बालबालिकाका चाहिँ अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहे, यो विद्यालयलाई एउटा विकासको गतिमा लग्नु छ भने हामी आफैबाट सुरुवात गर्नुपर्ने हुन्छ। म अरूलाई भन्नुभन्दा पनि म आफै यसको लागि लाग्नुपर्छ। यो विद्यालयको लागि म आफै खटिनुपर्छ। सँगसँगै म एउटा के मानेमा खुसी छु भनेपछि करिब 12-13 वर्षसम्म निरन्तर सदस्य भई यस विद्यालय सेवारत सेवा दिँदै आउनुभएका हाम्रा वरिष्ठ सदस्य बालकृष्ण सर हुनुहुन्छ, त्यस्तै लगायत अन्य धेरै सदस्यहरू हुनुहुन्छ। त्यस कारणले म खुसी छु। सँगसँगै हाम्रो विद्यालय व्यवस्थापन समितिकै निवर्तमान अध्यक्ष र अहिले राजापुर नगरपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष पनि हुनुहुन्छ र मसँग अहिले चाहिँ हाम्रो निवर्तमान अध्यक्ष श्री परमेश्वर उल्टा हुनुहुन्छ। म यहाँहरूको सबैको सहकार्य र यहाँहरूको सल्लाह सुझावलाई नमन गर्दै यो विद्यालय व्यवस्थापन समितिको चाहिँ आत्मभार गर्दै यसलाई चाहिँ यहाँ आत्मसात गर्दै म यो विद्यालयलाई एउटा राजापुर नगरपालिका 5 नम्बर वडाको उत्कृष्ट नगरपालिका भित्रको होइन कि 5 नम्बर वडा भित्रको चाहिँ उत्कृष्ट विद्यालय बनाउने छु। यो मेरो चाहिँ अठोट अथवा मेरो चाहिँ यो बाचा गर्न चाहन्छु। किनभने यो बाचालाई फेरि कस्तो हुन्छ भनेपछि पुरा गर्नको लागि सबैको सहयोग चाहिन्छ। म एक्लै बाचा गरेर हुँदैन। अठोट गर्न चाहन्छु अथवा मैले आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु, बाचा भन्दा पनि प्रतिबद्धता। त्यसकारण यो प्रतिबद्धता भनेको राजापुर नगरपालिका 5 नम्बर वडा अन्तर्गत सबै अभिभावकको भई यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको अभिभावकको मात्र नभई यस राजापुर नगरपालिका 5 अन्तर्गतका सम्पूर्ण अभिभावक, जनप्रतिनिधि, यहाँका समाजसेवी, बुद्धिजीवी, सरोकार निकाय, यहाँका सम्पूर्ण शिक्षक, विद्यार्थी र पत्रकार बन्धुहरूको पनि यो चासोको विषय हो। त्यसकारणले यो चासोको विषयलाई, यो विद्यालयलाई चाहिँ एउटा सम्पन्न, एउटा नमुना विद्यालय बनाउनको लागि तपाईँ हामी सबैको सहयोगको खाँचो छ।
यो शिक्षा ऐन भन्ने छ 2028, त्यसको संशोधन 9औं संशोधन भइसक्यो 2074। अनि शिक्षा नियमावली भन्ने छ 2059, त्यसको 8औं संशोधन मात्रै भएको छ 2071। त्यसको नियमको नियम 23 र त्यसको उपनियम 3 मा मैले अगाडि भनिसकेको छु। अब विद्यालय व्यवस्थापन समिति निर्माण गर्दै गर्दा अब कुनै ठाउँमा सर्वसम्मत रूपमा चयन हुन पनि सक्छ, कुनै ठाउँमा नहुन पनि सक्छ। फेरि है कुनै ठाउँमा त भोटिङ पनि हुन सक्ने स्थिति आउन सक्छ। निर्वाचित भनेपछि अब हामीले पूर्व तयारी त गर्नै पर्छ भनेर सल्लाह गरेर अब अधिकार नियमले दिएको अधिकारलाई हामीले प्रयोग गर्दै हाम्रो निर्णय पनि छ। फेरि स्टाफ बैठकबाट, सम्पूर्ण स्टाफहरूको बैठकबाट शिक्षा नियमावली अनुसार प्रधान अध्यापकको संयोजकत्वमा 3 सदस्यीय जुन व्यवस्था छ त्यो अनुसार विद्यालय निरीक्षक दलबहादुर चौधरी सर र अब हाम्रो नजिकै विद्यालय भनौँ, अब छिमेकी भने फेरि नजिकै, अब भेरीमावि पनि टाढा छैन, राजापुर नगरपालिका भित्रका जुनसुकै विद्यालयको पनि हामीले सरलाई बोलाउन सक्यो अथवा म्याडमलाई बोलाउन सक्यो। मैले दिनेश दाई सरलाई छाने, हामी 3 जनाको समिति बन्यो। त्यसलाई सहजीकरण गर्नको लागि विविसलाई अब यदि सर्वसम्मत रूपमा भेलाद्वारा हामीले 4 जना छनौट गर्यौं, 2 जना महिला 2 जना पुरुष, यदि त्यो अवस्था रहेन भने भोटिङमा जानुपर्ने स्थिति हुन्थ्यो भने हामी निर्वाचनको तयारीमा हामी थियौँ, हाम्रो 3 जनाको टिम लाग्थ्यो। थोरै कार्यक्रम अलिकति निर्धारित समयमा भनौँ न अलि अगाडि नै सुरु भयो र दिनेश सरलाई विविध कारणमा ढिलो भयो, उहाँ गेटसम्म पुगेको मान्छे पनि कार्यक्रम सकिएपछि फर्केर फेरि जानुभएको छ होइन। त्यसकारण हामीले फेरि अब यो विविस नवनिर्वाचित विविस समितिलाई अब बधाई त दिइहाल्यौँ हामीले, अलि अगाडि पनि हामीले स्टाफको बिचमा हामीले दिएका थियौँ। तैपनि हाम्रो 5 नम्बर वडा अध्यक्षज्यू धेरै एउटा बुद्धिजीवी पनि हुनुहुन्छ उहाँ, र योभन्दा अगाडि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर सायद +2 भन्ने त्यति बेलाको 2049 सालदेखि 49देखि यो सुरु भएको हो। अब कक्षा 11, 12 +2 भन्ने एउटा उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत समन्वय गर्दै एउटा समन्वय प्राप्त गर्यो किसान माविले। त्यसपछि एउटा अलिकति फड्को हान्यो र उहाँ धेरैले जे होस् धेरै नीतिका कुरा, ऐनका कुरा, विधि विधानका कुराहरू बुझ्नु भएको छ, भनिसक्नुभयो अध्यक्षजीले। उहाँले भने अनुसार नै हो यसको है। यो मनसाय हामीले राख्न खोजेको मनसाय के हो भने मैले हाम्रो अध्यक्षजीलाई पनि सेयरिङ गरेँ, हाम्रो विविस अध्यक्षजीलाई सेयरिङ गरेँ, ल यसो गर्दा अलिकति केही हुन्छ कि, ठ्याक्कै एउटा अध्यक्षजीले बुझ्नुभयो क्या उहाँले। अब अरू हामीले पनि कतिले बुझ्यौँ होला, कतिले बुझिनौँ पनि होला। यसको उद्देश्य यही नै हो कार्यक्रमको। प्रमाणपत्र हामीले हातमा समातेका छौँ, यो प्रमाणपत्रले बेला बेला सायद झलस्स झलस्स झल्काउने छ।
एउटा बिउजाउने छ भन्ने मैले मानेको छु। र शैक्षिक गुणस्तर बृहत क्षेत्र हो। शैक्षिक गुणस्तरभित्र धेरै क्राइटेरिया छन्, धेरै क्याटेगोरीहरू, धेरै क्षेत्र छन्। त्यो भित्र को कोले कहाँ कहाँ काम गर्ने भन्ने कुरामा यो शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि विद्यालय व्यवस्थापन समितिको ठुलो हात रहन्छ र त्यो सँगसँगै फेरि सिकाइ उपलब्धि पनि जोडिन्छ है। मैले भने शैक्षिक गुणस्तर बृहत एउटा योजना हो, त्यो भित्रको एउटा बाटो सिकाइ उपलब्धि हो। सिकाइ उपलब्धि भने एउटा पढाइलाई अलिकति गुणस्तर वृद्धि गर्ने कुरा मात्रै हो सिकाइ उपलब्धि। आज 51% सिकाइ उपलब्धि हासिल गरेको छ भने मानौँ, अथवा 60% 61% थियो गत सालको किसान माविको सिकाइ उपलब्धि भने अहिले 61बाट हामीले 65 पुर्याउने अथवा 70 पुर्याउने त्यो लक्ष्य राख्नु, त्यसलाई सिकाइ उपलब्धि भन्छ। त्यो त एउटा यो एकाडेमिक कुरा मात्रै जाने भयो, तर विद्यालयको शैक्षिक गुणस्तर भनेपछि यसको बृहत क्षेत्र छ। यसमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यालय, वडा कार्यालय, विद्यालय यो एउटा क्षेत्रभित्र रहेका सबै सरकारवाला निकायहरू नै लागेर विद्यालयलाई राम्रो बनाउने हो, राम्रो बनाउन सकिन्छ। त्यसकारण अगाडि पनि कुरा आइसकेको छ। अब एकजनाले मात्रै गरेर केही पनि हुँदैन, विद्यालयमा प्रहरीले मात्रै गर्न खोजेर केही पनि हुँदैन, अध्यक्षले मात्रै गर्न खोजेर केही पनि हुँदैन। सहकार्य, समन्वय, सहमति, समझदारी, यो 2062 सालको जनआन्दोलनपछि यो कतिपयले फेरि 6वटा सको अवधारणा पनि आयो, नभनौँ पार्टी मैले, तर एकातिरबाट के आएको थियो भने 3टा स चाहिँ जरुर हुनुपर्छ है भनेर त्यति बेला सम्झौता गर्दा 12 बुँदे सहमति भित्र ल्याउने गिरिजाप्रसाद कोइराला र प्रचण्ड बीचमा सहमति सम्झौता हुँदै गर्दा 3वटा स चाहिँ आवश्यक छ भन्नुभएको थियो। सहकार्य गर्नुपर्छ, होइन समन्वय गर्नुपर्छ र सम्झौता गर्नुपर्छ भनेर यो 3टा कुरा आएको थियो। त्यो अहिले पनि एकदम ठिक छ भन्ने लाग्छ। त्यसमा 3-4वटा अरू अरू 6वटा स पनि बनाएको थियो। त्यसकारण म के भन्न चाहन्छु भने एउटा विनम्रता साथ के अनुरोध गर्न चाहन्छु भने अब यो विद्यालय भनेको तपाईँहरू 5वटाको विद्यालय हो। दिनेश सरको पनि यहाँ योगदान हुनुपर्छ, भेरी मावि पढाए पनि वडा अध्यक्षज्यू पनि उहाँको विद्यालय हो र हामी यहाँ जति पनि छौँ, पिटिए पनि पिटिएको पनि विद्यालय हो, यो यहाँका बुद्धिजीवीको पनि विद्यालय हो, पत्रकारजीको पनि विद्यालय हो, सबैको विद्यालय हो। वडा समिति स्थानीय सरकार भइसकेपछि उसको त झन् धेरै माथि हाइट छ होइन, धेरै काम कर्तव्य अधिकार छ, वडाको पनि छ। स्थानीय सरकार भनेको वडाको पनि त्यत्तिकै महत्त्वपूर्ण जिम्मेवारी छ, स्थानीय सरकार नगरपालिकाको पनि छ। यो सबै क्षेत्र, सबै तह तबका सरकारवाला निकाय सबै आफ्नो ठाउँबाट लाग्ने हो र हामीले सबैको एउटै लक्ष्य के हो भने विद्यालयलाई कसरी राम्रो बनाउने भन्ने हो। यो व्यक्तिगत स्वार्थमा कोही पनि लागेको छैन, लागेर काम पनि हुँदैन, सफल पनि भइँदैन र सामूहिक स्वार्थको लागि सामूहिक रूपमा एउटा समन्वय गर्न, समझदारी गर्न र सहकार्य गर्न एकदम जरुर आवश्यकता हुन्छ। त्यसकारण अब यो हाम्रो विद्यालय व्यवस्थापन समितिका नवनिर्वाचित पदाधिकारीहरूको कार्यकाल एकदमै सफल रहोस्, धेरै उत्कृष्ट रहोस्।